हेलो भनिदिनुहोस्। सो यहाँनिर चाहिँ भेनाको बर्थडेको केक पनि एकदम यहाँ बहिनीहरूले रेडी गरिसक्यो।
अहिले चाहिँ बलिसक्यो। प्रेमितले फेरि पनि अघि खाएर पनि नसकेर अझै पनि खाइदिएको। मिठो भयो?
मिठो खालको रहेछ, फ्लेभरै दामी।
लु खानु त। So hey guys, welcome back to another vlog. आज भ्लग पनि तपाईँलाई धेरै धेरै स्वागत अनि माया चाहिँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सो गाइस, आज चाहिँ मैले भ्लग चाहिँ रातिदेखि स्टार्ट गरिरहेको छु होइन। अनि यहाँनिर चाहिँ दादाको बर्थडे छ नि त, प्रेमितको भेनाको चाहिँ बर्थडे छ, त्यसले गर्दाखेरि सानो सेलिब्रेट गर्ने भइरहेको छ होइन। ल अब यहाँनिर हेर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ प्रेमितले चाहिँ मासु बोकेर आइसकिसक्यो बर्थडेको लागि भेनाको होइन।
अब भेनाको बर्थडेमा यो
भेनाको बर्थडेमा सालीले कटिङ हिर्काउँछ अब।
ल गाइस, केटीहरूको लागि फेभरेट यहाँ रेमित दिदी बुबुले पनि खाँदैछ। यता कटिङ हुन थाल्यो, यो खाँदै गफ गर्दै। अब म पनि खान्छु यो। अलिक बेसी हालिदिनु त्यसलाई ल। ओइ चाहिँ बेसी साह्रो फेरि ज्याल झोल जस्तो हुन्छ। Thank you. So finally हाम्रो यहाँनिर चिकन पाक्दैछ र कुकर यहाँ हुन्छ पाके। अन्त यहाँनिर उसले चाहिँ रोस्ट गरेर दामी बनाइसकेको रहेछ चिकन। र ममको लागि हेर्नुहोस् चामल पनि रेडी। यो चाहिँ अब फ्राई गरेर करी बनाउने, मसलाहरू हालेर बनाउने अब सब्जी।
यो रोस्ट गरेर चाहिँ ग्रेभी होइन, त्यहाँदेखि यहाँ दाल, अचार अघि रेडी छ।
यहाँ अघि बनाएको छ, रेमितले अघि बनाइसक्यो। र यहाँनिर चाहिँ दिदीले कर्ची मर्ची पकाउँदैछ, आता त्यसकै माथि पो भयो। अनि यहाँ सबैजना चाहिँ छ। हेलो दादा, हेलो भनिदिनुहोस्। सो यहाँनिर चाहिँ भेनाको बर्थडेको केक पनि एकदम यहाँ बहिनीहरूले रेडी गरिसक्यो। कति क्युट केक। ह्याप्पी के लेखेको छ भाइ यो पढ त लु, तिमी पढ त। अँ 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 के हो? टी अन्त अँ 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 यु के भयो? बर्थडे। गाइस, अब केक कटिङ सेरेमनी गर्नुपर्छ। केक खानुको लागि यहाँ बसिरहेको छ।
भर्खर लिएर आएको यिनीहरू एकदम दामी प्रकारले।
के भयो? हबी कसको हबी? धमाको कुकुरको भन्छ।
राम्रो फोनमा निस्किरहेको थियो कि राम्ररी बोलै उयो थियो यो त भिडियो।
त्यहाँ नबिगार्नुहोस् है, अब केक काट्छ है त्यहाँनिर।
भिडियो हुन्छ नि फेरि राम्रो।
सो यहाँनिर चाहिँ बुबु तपाईँ खाने हो केक?
एकदम दामी प्रकारले खानुपर्ने।
ए ल।
भेनालाई ह्याप्पी बर्थडे भन्यो?
हजुर, अघि बिहानै भनेको ल मैले।
मैले त विस गरेको सुनिनँ त अन्त। गर्यो?
मैले फोनबाटै भनेको, तपाईँले गरेको सुनेन।
ए हो? ए अँ। गाइस, अब चाहिँ यहाँनिर है भेनाको केक स्टार्ट भइसकिसक्यो हो। प्रेमितले यहाँ क्यान्डल बालिदिइरहेको छ। अब यहाँनिर मदन दादाले काट्नुहुन्छ। ह्याप्पी बर्थडे दा। खै क्यान्डल बलेन त हौ। अहिले चाहिँ बलिसक्यो।
Happy birthday to you. Happy birthday, dear Madan. Happy birthday to you. May God bless you. May God bless you. May God bless you, dear Madan. Happy birthday to you.
मजा आयो है। गाइस, अहिले भने चाहिँ यहाँनिर केक खुवाउनु हुँदैछ मदन दादाले हो आप्पालाई। लु मदन दादालाई पनि। लु अब रेमिदीलाई, रेमिदी लु, रेमिदी तपाईँको टर्न आयो। यहाँ रेमिदीले पनि खुवाइसकिसक्यो गाइस दादालाई है। अब रेमिदीले पनि खानु पऱ्यो नि त, खै तपाईँ चाहिँ अनि बुढाबुढीको माया यस्तो दामी छ।
ल खानु खानु खानु। खै दादा?
खोइ तपाईँलाई कति बेला एकछिनबाट?
अनिरुद्धलाई दिएन।
लु अनिरुद्धको टर्न।
अनि उठ्नु त, उठ्नु त तिमी।
अब भने चाहिँ यहाँ प्रेमितको टर्न आयो। खतरा छ त खोइ केक त, हँ?
लु अब चाहिँ बुबुले खुवाइदिनु हुँदैछ।
हजुरलाई बोलाएको भए पनि के आउँथ्यो नि।
Happy birthday, happy birthday.
चाहिँ प्रेमितले फेरि पनि अघि खाएर पनि नसकेर अझै पनि खाइदिएको। मिठो भयो?
मिठो खालको रहेछ नि त।
ल, लु खानु त, मिठो।
फ्लेभरै दामी।
लु गाइस, हाम्रो लागि कर्ची मर्ची आइसकिसकेको छ, यहाँ प्रेमितको लागि पनि हो। लु खानु, नखाने? खै खानु न।
उयो नराख्नु भेट्न, फेरि म खाएको खाएकै हुन्छ कि।
खाएर अलिकति टेस्ट गर्नु त।
तपाईँ पनि टेस्ट गर्नु त।
अँ, टेस्ट गर्नु गइरहेको छु।
दामी।
दामी।
सो गाइस, अहिले भने चाहिँ गुड मर्निङ है सबैजनालाई। अनि एकदम बिहान भइसकेको छ हो। हिजो चाहिँ हल्का बर्थडेहरू पार्टीहरू भयो नि त, त्यसले गर्दाखेरि पारिपारिको भ्यूहरू चाहिँ एकदम दामी देखिरहेको छ घाम लागेर। म त्यही तपाईँहरूलाई पनि देखाउनेवाला छु। सो गाइस, अहिले भने पारिपारिको भ्यू चाहिँ यस्तो भइदिरहेको छ है। घाम क्या दामी, यहाँ हेर्नु न यस्तो भइदिरहेको छ। अब हामी जानुपर्ने यतापट्टि हुन्छ हो, यहाँ माथि जानुपर्ने हुन्छ। यहाँदेखि चाहिँ घर फर्किनुपर्छ नि त। यहाँको भ्यू चाहिँ तर एकदम बबाल देखिदिरहेको छ हो। अहिले भने चाहिँ बिहान बिहानै मदन दादा चाहिँ सुन्तला टिप्नु चढिसक्यो बोटमा। यहाँनिर प्रेमित चाहिँ बटुल्नेमा छ हो। अनि हेर्नु न गाइस, यहाँतिर तर भुइँतिर यसरी झरिरहेको छ हो। यो चाहिँ बिग्रेको हुन्छ है कि राम्रै हुन्छ यो?
यो अलिक बिग्रेको हुन्छ होला।
अँ है, यहाँ हेर्नु न बिटिटी झरिरहेको छ।
तर पनि राम्रै छ हेर्नु नि।
खानेलाई त कति राम्रो होला, दामी हुन्छ। यहाँ रुखमै चढेर टिप्नु हुँदैछ मदन दादा चाहिँ।
बिग्रेको हुँदैछ। ल।
खोइ तपाईँ चढ्दैन रुखमा?
म सक्दिनँ झन् यत्रो
यता चाहिँ फेरि बिहान बिहानै नखानु, चिसो खाएको हेर्नु।
बिरुवा भन्दा पनि यो रुखहरू छ नि।
हजुर।
यो चाहिँ सबै त्यो कलम गरेको हुन्छ नि।
हजुर।
रुखमै।
हजुर।
हो यस्तो हो नि।
ए ल ठिक छ गाइस, अब यिनीहरू लानुपर्ने हुन्छ हामी है। सुन्तलाहरू चाहिँ यस्तो हेभी हेभी छ कि तपाईँहरू कसलाई सुन्तलाहरू मनपर्छ अर्डरहरू दिँदाखेरि हुन्छ, कसरी केजीमा हुन्छ या तपाईँहरूले मन मन लाँदा पनि हुन्छ है। एक मनको कसरी छ? केजीको हुन्छ है दा? ए गोटामा हुन्छ? केजीमा पनि हुँदैन गाइस, यो गोटामा हुँदो रहेछ। तर एकदम दामी छ स्वाद एकदम।
एउटाको चाहिँ 5 रुपियाँ।
हजुर।
मिडियम हुन्छ हो।
हजुर। ए आफ्नो आफ्नो त्यो साइजको अनुसारको प्राइस पाउँछ?
खुट्टाको चाहिँ अब जस्तै 10 रुपियाँ गोटाहरू पऱ्यो भने चाहिँ मिडियमको 8 रुपियाँहरू पर्छ।
ए हजुर हजुर। ए त्यो ठुलो गाइस हुन्छ नि, यो अझै ठुलो ठुलोहरूको चाहिँ अब सपोज एउटाको 10 रुपियाँ पऱ्यो भने चाहिँ अलिक सानोको है मिडियमको 8 रुपियाँहरू पर्दछ। अनि अझै त्यसको सानोको अझै कम्ती दाम हुँदो रहेछ। लु तपाईँहरू आएर इन्जोय गर्नु सक्नुहुन्छ। यो जग्गाको नाम त के पो भन्छ? टिम्बुरबुङ। एकदम बेसी चाहिँ तर सुन्तला चाहिँ यहाँ हेर्नु है जतासुकै बोट छ, खतरा छ, मजा आउँछ। हामी चाहिँ तर यहाँनिर फ्रीमा लानु आइरहेको छ।
लु गाइस, यहाँ अहिले के चाल पायो भन्दाखेरि चाहिँ सुन्तलाको बोटमा चाहिँ यस्तो यो आयो भने यो चाहिँ सुन्तलाको बोटको होइन?
सुन्तलाको बोटमा पलाउँदो रहेछ हौ।
ए यो चाहिँ अर्कै प्लान्ट हो र पनि यो चाहिँ सुन्तलाको बोटमा आएर यसलाई निकाल्नु सकेन भने चाहिँ सुन्तला चाहिँ बिमार भएर मर्छ अरे।
अटोमेटिक।
यो चाहिँ भेनाले भन्नुभएको। यस्तो हुँदो रहेछ है, मान्छेलाई रोग लागेको जस्तै यिनीहरूको पनि रोग लाग्ने एउटा उयो हुँदो रहेछ। हाम्रोतिर चाहिँ सयपत्री सकिसक्यो होइन, तर यहाँ हेर्नुहोस् पछुवा हो।
अलिक पछुवा भएको। तर यसपालि उयो पनि मनाउनु पाएन नि त हामीले भाइटिका, त्यही कारणले रहेको।
कति दामी फुलेको छ उतालाई सबै रेमितहरूले रोपेको नि रेमी। यो चाहिँ फुलको पुरै सोख गर्छ, उतातिर उपरतिर सबै फुलै फुल फुलै फुल। हेर्नु सयपत्री यतातिर कति बेसी छ।
बिहान बिहानै
यसरी बेच्छ त रेमित नि बजारमा? ए यसरी बेच्छ बेच्ने, तर के उनीहरूले त भुइँको पनि टिपेर ल्याउँछ होला है।
ल्याउँछ नानी, पाकेको पाकेको हुन्छ। हामी चाहिँ एकदम फ्रेस बोटबाटै टिप्यो, खायो।
अन्त त मगाउने भने यहाँनिर म लोवर टिम्बुरबुङ मेरो दिदीकोमा
कन्ट्याक्ट नम्बर दिइहाल्छ है।
कन्ट्याक्ट नम्बर यहाँनिर दिइहाल त्यहाँनिर।
हामी कन्ट्याक्ट नम्बर तल उयसमा हालिदिन्छु, डिस्क्रिप्सन बक्समा तपाईँहरूले।
Check it right now.
यसको चाहिँ हँसाइन छोरो। यी कति भाग लगाइसक्यो। यो त बजारमा बेच्यो भने कसरी बेच्छ होला एक त्यतिको?
कुन त म थाहा छैन।
दिदी, यो सुन्तला कसरी केजी हो? दामी रहेछ नि, फ्रेस।
के भन्छ, 100को लग्यो भने भाइ महँगो छ सुन्तला, अहिले त महँगो हो।
हजुर।
यो एउटाहरू लग्यो भने चाहिँ 20 रुपियाँ गोटा पर्छ।
हजुर।
अन्त यो दर्जनको हिसाबले लग्यो भने चाहिँ 200 रुपियाँ टक्लक्कै।
तर यी एकदम फ्रेस फ्रेस रहेछ। ठिकै पनि हो दाम है।
फ्रेस चाहिँ छ यी।
हो रहेछ।
हेर है भाइ, फ्रेस चाहिँ।
दिदी, तर भुइँको टिपेर ल्याएको होइन होला नि, बिजनेस गर्नेले त भुइँको टिपेर ल्याउँछ है।
हामी त्यस्तो चुग्ली काम गर्दैन होइन भाइ। अन्त यसरी फ्रेस लग्यो भने चाहिँ लु, यस्तो त्यो दाममा लग्यो भने चाहिँ फ्रेस चाहिँ एकदम टिपेर ल्याएको फ्रेस, अहिले बिहानै टिपेर ल्याएको हो।
दामी छ,
लग्यो भने चाहिँ अहिले बिहानकै फ्रेस पाउँछौ तिमीले। अब फेरि बादमा आयो भने चाहिँ फेरि कुहिएको सडेको पाउला नि।
के गर्ने, लाने हो?
अब लगिहाल्नुपर्छ गाइस हामीले।
बिक्री
यो डल्लै किन्नुपर्छ हामीले।
डल्लै किन्नु न।
यहाँनिर सिन्धी जस्तो रुङ्गेको रुङ्गेको भयो, लैजाऊ।
दिदी, डल्लैको चाहिँ कति हो डल्लै?
यो डल्लै लग्यो भने भाइलाई डिस्काउन्टमा 500 रुपियाँ मात्रै देऊ, अन्त लैजाऊ।
र तपाईँहरूलाई हाम्रो सानो नाटक कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् ल। मेरो दिदीको एक्टिङ कस्तो लाग्यो, उसलाई सुन्तला बेच्नु सुहाउँछ रहेछ या सुहाउँदैन रहेछ भनिदिनुहोस् है ल।
तर प्रायः जस्तो चाहिँ सुहाउँदैन भनिदिनु ल भाइहरू।
प्लिज भाइ। भाइ, यो मान्छे चाहिँ यस्तो किन अग्लो भयो भन्दा यहाँ हेर्नु, भेनालाई ठग्दैछ यसले। यस्तो पोजिसन भएर चाहिँ यहाँ घोडागाडी। ल जाउँ।
लु गाइस, अब चाहिँ हामी यहाँदेखि निस्केको दिदीको घरबाट। म दिदीहरूकोमा गएको पनि भन्नु पाएन, किनभने त्यस्तै भयो नि त, अलिकति बिजी भयो होइन, अलिक छिटो पनि जानुपर्ने छ। अब चाहिँ प्रेमित पनि रेडी भइसकिसक्यो, जाउँ है। लु, अब निस्किनु पर्ने हुन्छ गाइस, रानी चाहिँ पछाडि छ। अहिले भने चाहिँ हामी यहाँनिर फाइनली घर पनि आइपुगिसक्यो होइन। अन्त चाहिँ हामीले बाटो बाटोतिर चाहिँ भ्लग बनाउनु पाएन, किनभने अलिकति हतार थियो नि त, छिटो आउनुले गर्दाखेरि डाइरेक्ट यहाँ आइपुगेर मात्रै बनायो है, किनभने अलिक त्यस्तै भयो, हाम्रो समय पनि मिलेन। आजको मौसम बबाल भइदिरहेको छ। ल, प्रेमितको बारी देख्न सक्नुहुन्छ, सबै सुन्तला छ गाइस। आइपुगेर पनि टबी फेरि हो साङ्ली फुकालेर आइपुगिसकेछ यहाँनिर हामीलाई भेट्नुको लागि। एकदम एक्साइटेड हुन्छ भेट्नु भने चाहिँ फेरि। टबी यता हेर। ओइ, ओइ, काले सुतिरहेको छ हो। गाइस, हिजो अङ्देनहरूको चाहिँ फुटबल म्याच थियो अरे होइन, अनि हिजो खेलेर राखेको रहेछ। टक्कै काजी काजी छ सबैमा, यहाँ पनि काजी, यहाँ पनि काजी। उनीहरूको यो उयसको नाम रहेछ, फुटबलको क्लबको नाम होइन, एकदम दामी छ। भाइहरू हारेछ नि तर हिजो। जर्सी चाहिँ यहाँ सुकाइराखेको छ। संसारको लाटा को अरे भनिदिनु नि, यता हेरेर भनिदिनु नि यहाँ क्यामेरामा, संसारको लाटा को अरे? मै हो। किनभने गाइस, आज मैले ठुलो काम बिगारेको छु होइन, त्यसले गर्दा म संसारको लाटा भइदिइरहेको छु। रिस उठिरहेको छ तपाईँलाई होइन? लु जानु ल ड्युटी।
ल ल भाइ।
ओके। टबीले मलाई पछ्याउँदै यहाँसम्म आइरहेको छ। ल, अब म पनि निस्किनु पर्ने हुन्छ हो, एकैचोटि घरमा गएर भेटौँ गाइस। अहिले भने चाहिँ म पनि है माथिबाट पनि आइपुगिसकेँ। अन्त चाहिँ आजको भ्लगहरू पनि हाम्रो यस्तै भयो होइन, आजको दिनहरू यसरी बित्यो। अन्त चाहिँ गाइस, ल यो भ्लगलाई पनि यहीँपट्टि राखौँ है, नेक्स्ट भ्लगमा भेट्नुपर्ने हुन्छ। Stay tuned, stay happy, see you soon in the next vlog. So bye bye guys.